कृषिमा दिने अनुदान उत्पादनका आधारमा हुनुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। बिहिबार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना समन्वय इकाइ रूपन्देहीको आयोजनामा सियारी गाउँपालिकामा भएको आर्थिक वर्ष 2081-82 को प्रदेश स्तरीय दोस्रो त्रैमासिक प्रगति समीक्षा गोष्ठीमा बोल्ने वक्ताहरूले कृषि क्षेत्रको विकासका लागि भनेर दिँदै आएको अनुदान किसानले गरेको उत्पादनको आधारमा हुनुपर्ने कुरामा जोड दिएका हुन्। गोष्ठीमा बोल्दै प्रमुख अतिथि जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाईले देशमा केही गर्नका लागि नतिजामुखी परियोजना आवश्यक भएको बताउँदै उत्पादनको आधारमा अनुदान वितरण हुनुपर्ने बताए।
यसलाई केही गर्नुपर्छ भनेर तपाईँ हामी सबै लागेनौँ भने अहिलेको अवस्थामा यो केही पनि हुँदैन। परियोजनाहरू आए गए, हिजो प्याड पनि आएको, सिएलडिपी पनि आएको, टिएलडिपी पनि आएको, सारा चिज आएकै हो। भर्खरै गएको एनएलएसआई पनि आएको, अब यो पिएमपी पनि केही वर्ष पछाडि जाँदैछ। यसको रिजल्ट के रहने त? कहाँ थियौँ हामीले गरेको? भोलि अर्को परियोजना आउँदा हिजो चाहिँ पिएमपीले गरेको के हो त भनेर हामीले हेर्ने अवस्था आउनु पर्यो। जति परियोजना आउँछ कोही हिँड्दैछ, बाटो मेट्दैछ भन्ने अवस्थामा गयो भने हामी यो देशलाई विकास गर्न सक्दैनौँ। त्यसकारण अब त्यो किसिमको परियोजनाले एउटा नीति बनाओस्, योजना बनाओस्, म त्यसमा तपाईँहरूसँग साथ सहयोग गराउन तयार छु।
कृषि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेशका सचिव एम नारायण देवकोटाले अनुदान दिने कि नदिने महत्वपूर्ण विषय भएको बताउँदै उपलब्धिमा जोड दिनुपर्ने जनाए। देवकोटाले सरकारका तीन तहबीच समन्वय भएर कृषि क्षेत्रको विकासको लागि कामको वर्गीकरण गरी अघि बढ्न जरुरी रहेको बताए।
हामी टेक्नोलोजी परीक्षण गर्ने क्रममा नाफा नोक्सान हेर्दैनौँ, तर के हो, एडप्ट गर्ने बेलामा चाहिँ हेरिन्छ। फेरि जुन कुरा तपाईँले किसानले अनुदान नपाउँदा पनि एडप्ट गर्न सक्दैन, त्यो टेक्नोलोजी चाहिँ धेरै दीर्घकालसम्म जाँदैन। हाम्रो टेक्नोलोजी चाहिँ किसानले आफैले पैसा हाल्दाखेरि नाफा हुन्छ कि नोक्सान भन्ने भयो भने मात्रै, किन त्यसमा कन्टिन्यू हामीले पुँजी दिइराख्नुपर्छ, अनुदानलाई हामीले कुनै रूपमा चाहिँ कन्टिन्यू गर्न सक्ने नै दिन्छ। त्यस कारणले यो पनि जरुरी छ। हाम्रा धेरैजसो टेक्नोलोजीहरू चाहिँ सप्लाई ड्रिभन अथवा सप्लायर ड्रिभन छन्। अझ उनीहरूलाई पैसा तोकिदिन्छन्, हामीलाई त्यसको नुहाउ पनि छैन। उनीहरूले जम्मै बनाएका आधारमा गर्दाखेरि अलिक पैसा चाहिँ महँगो पर्छ। सुरुमा अनुदान पाउँदा खुसी भएर गर्छ, अनुदान सिद्धिएपछि घाटा जान्छ क्या।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन एकाइका निर्देशक वैकुण्ठ अधिकारीको अध्यक्षतामा भएको गोष्ठी 2 दिनसम्म चल्नेछ। गोष्ठीमा लुम्बिनी, गण्डकी र बागमती प्रदेशका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना समन्वय एकाइ तथा कृषि सम्बद्ध कार्यालयहरूको प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको छ। गोष्ठीको पहिलो सत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना समन्वय एकाइ लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेश तथा लुम्बिनी प्रदेशको ब्लक विकास कार्यक्रम, पकेट विकास कार्यक्रम रूपन्देही, नवलपरासी गरी 6वटा कार्यालयले आफ्नो प्रगति विवरण प्रस्तुत गरेका थिए। दोस्रो सत्रमा परियोजना समन्वय एकाइ स्याङ्जा, गोर्खा, नवलपरासी, लमजुङ, बागलुङ, मुस्ताङ र कास्कीले प्रगति विवरण प्रस्तुत गर्नेछन्। तेस्रो सत्रमा तिनै प्रदेशका विज्ञहरूले प्रस्तुतिकरण दिने कार्यक्रम छ भने शुक्रबारको पहिलो सत्रमा लुम्बिनी प्रदेशका 9 जिल्लाका परियोजना समन्वय एकाइले प्रगति विवरण प्रस्तुत गर्नेछन्। गोष्ठीको अन्तिम सत्रमा बागमती प्रदेशका 7 जिल्लाका परियोजना समन्वय एकाइले प्रगति विवरण प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।